मैले पनि म मन्त्री बन्नुपर्छ, नवप्रवर्तन मन्त्रालय बनाऊ भनेर मैले भनेको हो त?
त्यो होइन, त्यो होइन।
मैले भनेकै छैन।
तर प्रधानमन्त्रीले चाहिँ हजुरलाई भन्नुभएको छ अरे।
मलाई मन्त्री बनाउनु पर्छ भनेर भनेको छैन। विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन कति महत्त्व छ भन्ने कुरा उहाँको यो हृदयमा अलि छैन कि अथवा थोरै छ कि भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। नवप्रवर्तन भन्ने कुरो नगरिकन देशको अर्थतन्त्र बन्दै बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। त्यो मन्त्रालय सम्हाल्ने काम चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्छ। प्रधानमन्त्री पनि विद्यार्थी हुन्, उहाँ प्रधानमन्त्रीले चाहिँ अलिकति अप्सन हुनुहुन्छ होइन।
उहाँ पढ्नै आउनु भएन कहिले पनि, सधैँभरि एब्सेन्ट।
कसैलाई पनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उपदेश दिने, शिक्षा दिने काम चाहिँ मबाट हुँदैन। जे जे गर्ने हो आफ्नो बुद्धिले गर्ने हो। अहिलेको सरकारले पनि नवप्रवर्तन रिसर्च इनोभेसनको लागि यथेष्ट बजेट छुट्याउला भन्ने छैन। मानव अर्थमन्त्रीको चाहिँ दिमागमा आएन नवप्रवर्तन भन्ने कुरा, अर्थमन्त्रीको दिमागमा आएन भने पनि प्रधानमन्त्रीले त्यो कुरालाई सोचेर अर्थमन्त्रीलाई यो कुरामा चाहिँ एकदमै उच्च प्राथमिकता दिनु है, नभनेसम्म चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन। अहिले म सांसद भएर मात्रै यो विज्ञान प्रविधिको नवप्रवर्तनको कुरा गर्नुपर्छ भनेर अहिलेदेखि भने होइन, त्यो उहिलेदेखि भनेको कुरा हो।
फ्यानहरूलाई के भन्नुहुन्छ यत्रो क्यामेरा मार्फत?
फ्यानहरूलाई अलि राम्रोसँग काम गर भन्छु।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
राति 7:30 बजेसम्म पढाइ भएको थियो र 7:30 बजेपछि घरमा गइयो। आज यी अहिले यति माथि घाम छ, अब के गर्ने, कहाँ जाने त? लौ के के प्रश्न सोध्ने हो सोधिहाल।
अब मान्यज्यू कक्षा सकियो होइन, अब आजको कक्षा सकियो, दिउँसो सकियो, बिचमा चाहिँ अब नसुत्ने बेलासम्म चाहिँ के गर्नुहुन्छ घर घर?
अब के गर्ने के गर्ने भयो त नि? ल अब प्रश्न सोध, के के सोध्ने हो?
अब आजको छलफल भएको विषय त हजुरको क्षेत्रसँग सम्बन्धित रहेन क्या हो?
सम्बन्धित छैन। चलचित्र भन्ने कुराहरूको विषयमा चाहिँ आज धेरै छलफल भयो, धेरै कुराहरू सुनियो। अब खास गरी यो चलचित्रको नयाँ विधेयकहरू आएको हो, धेरै पुरानो 2000 कति सालदेखि 26 सालदेखि चाहिँ यो चलचित्र सम्बन्धी ऐन यताउता नआएको भन्ने कुराहरू हो। त्यस कारणले अब यो चाहिँ मलाई चाहिँ त्यति चाहिँ थाहा नभएको कुरा हो, नजानेको कुरा नजानेकै भन्नुपर्छ, जानेको कुरा। अनि चलचित्र पनि मैले नहेरेको चाहिँ अब अहिले चाहिँ 26 वर्ष भयो चलचित्र नहेरेको।
अब चलचित्र हेर्नु भएको छैन 26 वर्षदेखि।
26 वर्ष भयो। मैले लास्ट हेरेको चलचित्र भनेको
कुन फिल्म हेर्नु भएको थियो हजुरले?
2000मा कारावन भन्ने फिल्म मैले चाहिँ उसमा के अरे पोखरामा फिल्म हलमा गएर हेरेको हो। 2000देखि अहिलेसम्म 26 वर्ष भयो फिल्म हेरेकै छैन। अब मौका पनि मिल्दैन, मौका हेर्ने त्यति इच्छा रहर पनि होइन। त्यस कारणले मैले चाहिँ यो आजको जुन चलचित्र सम्बन्धी विधेयक सम्बन्धी ऐनमा विभिन्न कुराहरू छ। अब यो चलचित्र भनेको खास गरी मनोरञ्जनको लागि मात्र होइन, यो चाहिँ शिक्षाको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। एजुकेसनल भनौँ न, शैक्षिक चलचित्रहरूको बारेमा अब एउटा सामाजिक न्यायको लागि, सामाजिक के भन्छ उत्थानको लागि पनि चलचित्रहरू हुन्छन् र मैले चलचित्रलाई नहेरेर मैले चलचित्रलाई हेला गरेको चाहिँ होइन।
जस्तो
हजुर स्कुल आउँदै गर्दा स्कुलको हेडमास्टर नै स्कुल आउनु हुँदैन। हेडमास्टरलाई चाहिँ के भन्नुहुन्छ यहाँबाट?
होइन नि, यहाँ स्कुलको हेडमास्टर त हाम्रो सभासद हुनुहुन्छ, उहाँ नै
सभामुख
प्रधानमन्त्रीज्यू क्या?
सभामुख हुनुहुन्छ। प्रधानमन्त्री पनि विद्यार्थी हो, सदनको चाहिँ प्रधानमन्त्री पनि विद्यार्थी हुन्। उहाँ प्रधानमन्त्रीले चाहिँ अलिकति अप्सन हुनुहुन्छ होइन।
उहाँ पढ्नै आउनु भएन कहिले पनि, सधैँभरि एब्सेन्ट।
हेडमास्टर त हाम्रो सभामुखजी हुनुहुन्छ, उहाँ त सधैँ आइरहनु भएको छ।
मान्यज्यू, नवप्रवर्तन तथा विज्ञान सम्बन्धी तपाईँको मागलाई नै सम्बोधन गरेर सरकारले नयाँ मन्त्रालय नै घोषणा गर्यो। अहिले प्रधानमन्त्रीसँग यो मन्त्रालय छ।
हुन्छ।
बजेटको पूर्व सन्ध्यामा छौँ हामी। बजेटमा विज्ञान, खोज, अनुसन्धान र नवप्रवर्तनमा कति बजेट छुट्टिनुपर्छ, स्रोतको दबाब छ भन्छन् फेरि होइन, लोकप्रिय कार्यक्रमहरू पनि ल्याउनु पर्ला। यो पटक तपाईँले उठाउनु भएको माग जसरी सम्बोधन भयो नि नवप्रवर्तन मन्त्रालय बनेर, बजेटमा चाहिँ के अपेक्षा गर्नु भएको छ? बजेट आउला?
बजेटको अपेक्षा यस्तो हो, अब साँच्चै नै भन्ने हो भने एकदम हृदय खोलेर भन्ने हो भन्दाखेरि बजेटमा चाहिँ धेरै आउला भन्ने मैले चाहिँ अपेक्षा राखेको छैन। त्यो अपेक्षा किन राखेको छैन भने अहिलेको सरकारको पनि विज्ञान प्रविधि नवप्रवर्तनमा चाहिँ त्यति इन्ट्रेस्ट भएको चाहिँ देखिएन। विज्ञान मन्त्रालय नवप्रवर्तन मन्त्रालय त खोलियो होइन, र त्यो मन्त्रालय चाहिँ अहिले चाहिँ व्यवस्था हुँदैछ।
मन्त्रालय चाहिँ खास गरी सुचारू भएको छैन भने पनि हुन्छ, किनभने अहिलेलाई चाहिँ त्यो व्यवस्था त गर्नु पर्यो नि, नयाँ मन्त्रालयको लागि व्यवस्था व्यवस्थित गर्नु पर्यो। अब सबै कुरा अब यहाँ उतापट्टि सार्ने भन्ने छ, अहिले चाहिँ शिक्षासँग जोडिएको छ। अब त्यो मन्त्रालयलाई अर्को ठाउँमा सारेर अर्को घर चाहिँ छ यहीँ सिंहदरबारभित्र, अर्को घरमा व्यवस्थित गर्ने भन्नेहरू छ। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको सरकारले पनि नवप्रवर्तन रिसर्च इनोभेसनको लागि यथेष्ट बजेट छुट्याउला भन्ने छैन। यथेष्ट बजेट भनेको चाहिँ मैले माग गरेको यथेष्ट बजेट पनि साह्रै धेरै माग गरेको होइन। मैले भनेको चाहिँ पुँजीगत खर्चको 1% बजेट छुट्याउनु पर्छ भनेर चाहिँ मैले माग गरेको हो। त्यो भनेको चाहिँ कति हुन्छ थाहा छ? अहिलेको चाहिँ पुँजीगत खर्च यो वर्षको पनि अहिले नेपालमा गएको 3-4 वर्षदेखि यही भइरहेछ। पुँजीगत खर्च भनेको चाहिँ के हो भन्दाखेरि करिब 3 खर्बको वरिपरि हुन्छ, 3 खर्बको वरिपरि हुन्छ। त्यसको 1% भनेको चाहिँ के हो त भन्दाखेरि अब 3 अरब हो। 3 अरब त यिनीहरूले अहिले छुट्याउँदै छुट्याउँदैन, किनभने मैले चाहिँ के भनिरहेको छ भने 3 अरब रुपियाँ अथवा 1% नछुट्याए पनि त्यो बजेट भाषणमा चाहिँ लेख्नु जति सकिन्छ त्यति चाहिँ छुट्याउनु भनेको छु। किनभने अरू सबैको चाहिँ के छ त भन्दाखेरि अब मन्त्रालयहरूको विभिन्न मागहरू छ। अब हाम्रो अर्थमन्त्रीज्यूले पनि साँच्ची नै भन्ने हो भने, अर्थमन्त्रीज्यूले पनि साँच्ची नै भन्ने हो भनेदेखि नवप्रवर्तन रिसर्च इनोभेसन भन्ने कुरा यो देशको अर्थतन्त्रको लागि कति आवश्यक छ भन्ने कुरा उहाँले पनि त्यति बुझ्नु भएको छैन। यो कुरा चाहिँ म प्रष्टसँग भन्छु। उहाँलाई अर्थतन्त्र कसरी चल्छ, अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरू अब एउटा अर्थशास्त्रीको हिसाबले चाहिँ थाहा छ, तर एउटा के अरे वैज्ञानिकको हिसाबले एउटा त्यो फिल्डमा, त्यो क्षेत्रमा भएको अब के कसरी विकास हुन्छ भन्ने कुरा हाम्रो अर्थशास्त्रीज्यूले पनि कति बुझ्नु भएको छ। मैले उहाँलाई बुझ्नै भएको छैन भनेको होइन, कमसेकम उहाँलाई चाहिँ त्यति चाहिँ गहिरिएर चाहिँ सोच्नु भएको छैन। किनभने अर्थतन्त्र नभइकन देश चल्दैन भन्ने त उहाँलाई थाहा छ। उहाँले चाहिँ अर्थतन्त्रलाई चाहिँ एकदमै जोड दिएको र के अरे उकास्छु र नेपालको चाहिँ जो अर्थतन्त्र सुधार्छु भनेर एकदमै अहिले योग्य एउटा नेपालको एउटा चर्चित प्रख्यात अर्थशास्त्रीको रूपमा उहाँ गनिनुहुन्छ। तैपनि मेरो आफ्नो अन्तर्हृदयले के भन्छ भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन कति महत्त्व छ भन्ने कुरा उहाँको यो हृदयमा अलि छैन कि अथवा थोरै छ कि भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। मेरो अन्तर्हृदयको कुरा यदि म गलत भयो भनेदेखि ल माफी चाहन्छु अर्थमन्त्रीज्यूलाई पनि। तर त्यो किन भनेको हो भने नवप्रवर्तन भनेको नयाँ नयाँ चिजहरू बनाउने, नयाँ नयाँ चिज पनि कस्तो भन्दाखेरि त्यो देखाउनको लागि बनाउने होइन क्या। कसैले आविष्कार गरेको कुरा, कुनै वैज्ञानिकले आविष्कार गरेको कुरा, त्यो आविष्कार गरेको कुरालाई चाहिँ त्यो त्यसैको सिद्धान्तको आधारमा कुनै चिजको विकास गर्ने हो। जस्तो मोबाइलको आविष्कार भनेर मोबाइलको आविष्कार गर्ने वैज्ञानिक छुट्टै हो। अहिले संसारभरि थुप्रै किसिमका वैज्ञानिक के अरे थुप्रै किसिमका मोबाइल कम्पनीहरू छन्। जो कुनै पनि कम्पनीले यो संसारमा भएको कुनै पनि कम्पनीले जसले चाहिँ मोबाइल उत्पादन गर्छ त्यो कम्पनीले मोबाइलको आविष्कार गरेको त होइन नि। अनि त्यो आविष्कारलाई, कुनै वैज्ञानिकले गरेको आविष्कारलाई विभिन्न डिजाइनमा व्यापार हुने किसिमले जनताले प्रयोग गर्ने के अरे किसिमले चाहिँ त्यसलाई चाहिँ विकास गर्नेलाई चाहिँ नवप्रवर्तन भनिन्छ।
अब
जस्तो उदाहरणको लागि सुन्नुहोस्, उदाहरण म अझै भन्दै जान्छु। जस्तो उदाहरणको लागि चाहिँ अब भनौँ न टिभीको आविष्कार त अब कुनै एउटा वैज्ञानिकले गर्यो, तर अहिले संसारमा अनेकौँ किसिमका टिभीहरू छन्। त्यो टिभीहरू बनाउने, डिजाइन गर्ने कुराहरू भयो। कारको आविष्कार कसैले गर्यो, अहिले गरेको होइन, उहिले गर्यो, तर अहिले संसारभरि अनेकौँ किसिमका कारहरू छन्। त्यस कारणले त्यो नवप्रवर्तन भनेको के हो भन्दाखेरि कुनै वैज्ञानिकले आविष्कार गरेको कुरालाई त्यसैको सिद्धान्तको आधारमा चाहिँ कसैले अलि दिमाग भएको अनि व्यापार गर्ने मान्छेहरूले, पैसा कमाउन चाहने मान्छेहरूले चाहिँ त्यसको विकास गरेर नयाँ कुरा बनाएर, जस्तो यो क्यामेराको कुरा पनि, यो सबै क्यामेराको कुरा डिजिटल क्यामेरा हो अहिले त सबै, यो डिजिटल क्यामेराको आविष्कार कुनै एउटा वैज्ञानिकले गरेको हो क्या। अहिले त हजारौँ किसिमको क्यामेरा छ नि त। हजारौँ किसिमको क्यामेरा चाहिँ के को कहाँबाट सुरु भयो त भन्दाखेरि कुनै एउटा वैज्ञानिकले कुनै एउटा चिज आविष्कार गर्यो, त्यो आविष्कार गरेको कुरालाई चाहिँ कम्पनीहरूले चाहिँ व्यवसायहरूले चाहिँ इनोभेसन भन्छ, नवप्रवर्तन गरेर विभिन्न किसिमको क्यामेरा यसरी गरेर व्यापार गरेपछि के हुन्छ त भन्दाखेरि उत्पादन गर्नु पर्यो। उत्पादन गर्नको लागि चाहिँ अब के चाहियो? रोजगारी, के अरे मान्छे चाहियो, मान्छे चाहियो र त्यसले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ अनि व्यापार हुन्छ। व्यापार भएपछि के हुन्छ? सरकारको ढुकुटीमा पनि करहरू जान्छ नि, जस्तो भ्याट तिर्यो अनि सरकारको ढुकुटीमा जान्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि जबसम्म नवप्रवर्तनलाई उच्च प्राथमिकता दिएर नेपालमै पनि अहिले जति पनि सामानहरू आयात भइरहेको छ ती सामानहरू मध्येमा सबै सय किसिमको 100% चिजहरू नेपालमै बनाउन सकिँदैन। कमसेकम पनि 10, 15, 20% अहिले आयात भइरहेका चिजहरूलाई नेपालमै बनाएर उत्पादन गर्दाखेरि के हुन्छ त भन्दाखेरि रोजगारीको सिर्जना हुन्छ अनि देशको अर्थतन्त्रलाई टेवा पुग्छ अथवा सरकारको ढुकुटीमा, अर्थ मन्त्रालयको ढुकुटीमा पनि पैसा आउँछ र पैसा आयो भनेदेखि त्यसले चाहिँ जनताहरूले जे जे किसिमको मागहरू गर्छन् त्यो पुरा गर्न सकिन्छ। जस्तो म एउटा सांसद भएकोले म के भन्छु भने, म एउटा सांसद भएको हुनाले मलाई चाहिँ अब हरेक जनताले चाहिँ फोन गरेर यस्तो चिज बनाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो, पुल बनाइदिनु पर्यो, स्कुल बनाइदिनु पर्यो, हेल्थ पोस्ट बनाइदिनु पर्यो, यो के अरे मोबाइलले टिपेन मोबाइल ल्याइदिनु पर्यो, होइन, अनेकौँ किसिमका मागहरू गर्छन्। कृषकहरूको लागि चाहिँ यस्तो गर्दा मल बिउ ल्याइदिनु पर्यो, यहाँ सिँचाइ गरिदिनु पर्यो। अब यो सबै गर्नको लागि त पैसा चाहियो नि। अब त्यो पैसा यहाँ सबै, अब मेरै जिल्लाको उदाहरण दिन्छु, हरेक माननीयले लाई पनि त्यो भइरहेको कुरा हो। मेरै जिल्लाको के उदाहरण दिन्छु भने मलाई यति धेरै मागहरू आइरहेछ, त्यो यति धेरै मागहरू आइरहेछ, अब त्यो माग चाहिँ अहिलेको बजेटमा पारौँ भनेर भन्दाखेरि अब माग त पेस गरियो, जनताले मागेपछि पेस त गरिदिनु पर्यो, तर प्रश्नसँग के थाहा छ भनेदेखि त्यो सबै गर्नु सक्दैन। फाटाफुट्ट केही कुराहरू चाहिँ जनताले गरेको मागहरू चाहिँ हाल्ला सरकारले। किन हाल्न सकेन भन्दाखेरि पैसा छैन, होइन। जस्तो शिक्षकहरूको कुरा, शिक्षकहरूको दरबन्दी पुगेकै छैन, दरबन्दी एकदमै 40-50 हजार दरबन्दी पुगेकै छैन। शिक्षकलाई त्यो नयाँ दरबन्दी दिनलाई त पैसा हाल्नु पर्यो नि। स्वास्थ्य कर्मीहरू छैन भन्छ, स्वास्थ्य कर्मी छैन, अस्पताल खाली छ भन्छ। अब स्वास्थ्य कर्मीलाई दरबन्दी थप्नलाई त पैसा चाहियो नि। पैसा चाहिँ कहाँ हुनु पर्यो? सरकारको अर्थ मन्त्रालयको ढुकुटीमा हुनु पर्यो। ढुकुटीमा आउनलाई के गर्नु पर्यो त भन्दाखेरि त्यो सरकारले पैसा आउने काम गर्नु पर्यो। पैसा आउने काम कसरी हुन्छ त भन्दाखेरि उद्यमीहरू धेरैभन्दा धेरै निकाल्नु पर्यो। धेरैभन्दा धेरै उद्यमीहरू निकालेर अनि त्यो उद्यमीहरूले व्यापार कुनै चिज उत्पादन गरेर बेचेर त्यो कर तिरेर आएको पैसा त अर्थ मन्त्रालयमा आउने हो, अनि त्यहाँबाट पैसा तिर्ने हो क्या, पैसा दिने हो अर्थ मन्त्रालयले। त्यस कारणले नवप्रवर्तन भन्ने कुरो नगरिकन देशमा देशको अर्थतन्त्र बन्दै बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन।
अब तपाईँ नै नवप्रवर्तन मन्त्री बन्ने कुरो
त्यसको लागि सुन्नु, त्यसको लागि नवप्रवर्तन विज्ञान प्रविधि जुन मन्त्रालय अहिले गठन भएको छ त्यो मन्त्रालय एकदमै बलियो हुनुपर्छ। त्यहाँ चाहिँ जो मन्त्री हुन्छ त्यो जान्ने मन्त्री हुनु पर्यो, जो सचिवहरू हुन्छ, सहसचिवहरू हुन्छ, कर्मचारी हुन्छन् त्यो पनि त्यो सम्बन्धित विज्ञ हुनु पर्यो क्या। अरू मन्त्रालयमा जस्तो होइन, अब त्यो विषय के अरे विज्ञ हुनु परेन। तर विज्ञान मन्त्रालयमा काम गर्ने जति पनि सचिवदेखि लिएर तल्लो स्तरका जति पनि कर्मचारीहरू हुन्छन् उनीहरू पनि विज्ञ नै हुनु पर्यो विज्ञान प्रविधि नवप्रवर्तन क्षेत्रमा। अनि मन्त्री पनि हुनु पर्यो। अब मन्त्री चाहिँ कस्तो हुन्छ भने मन्त्रीको भरमा मात्रै हुँदैन। त्यसैले मैले बारम्बार के भनिरहेको छु भने त्यो काम चाहिँ, त्यो मन्त्रालय सम्हाल्ने काम चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्छ, प्रधानमन्त्रीले नै गर्नुपर्छ।
नवप्रवर्तन मन्त्री तपाईँ बन्ने कुरा छ यहाँ चर्चा त्यो छ, बजेटपछि त तपाईँ मन्त्री बन्दै हुनुहुन्छ अरे नि त नवप्रवर्तन मन्त्री।
मैले मन्त्री बन्ने नबन्नेसँग मलाई वास्ता छैन क्या, मलाई वास्ता छैन।
प्रधानमन्त्रीले विश्वास गर्नुहुन्छ
त्यो काम चाहिँ जोसुकै मन्त्री ल्याए पनि प्रधानमन्त्रीले विज्ञान प्रविधिको विकासको लागि मानव अर्थमन्त्रीको चाहिँ दिमागमा आएन, नवप्रवर्तन भन्ने कुरा अर्थमन्त्रीको दिमागमा आएन भने पनि प्रधानमन्त्रीले त्यो कुरालाई सोचेर अर्थमन्त्रीलाई यो कुरामा चाहिँ एकदमै उच्च प्राथमिकता दिनु है, नभनेसम्म चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन। विज्ञान प्रविधिको विकास नगरेसम्म देशमा रोजगारीको पनि सिर्जना हुँदैन। किनभने रोजगारी सिर्जना भनेको कल कारखानाले हो, अथवा उद्योग धन्दाले हो, उद्यमीहरूले हो। उद्यमीहरूको उत्पादन हुँदैन, उद्यमीहरू उत्पादन नभएसम्म रोजगारी सिर्जना हुँदैन। अनि उद्यमशीलताको विकास नगरेसम्म अर्थतन्त्र, अर्थ मन्त्रालयको के अरे ढुकुटी पनि भरिँदैन। त्यसैले यो मन्त्रालय भनेको एकदमै एकदमै सेन्सिटिभ भनौँ न, एकदमै संवेदनशील कुरा हो। र यो कुरालाई चाहिँ अब अहिलेसम्मका सरकारहरूले पनि अब त्यति वास्ता नगरेको होइन, व्यवस्था गरेको हो। हेरौँ अहिलेको सरकारले कतिको वास्ता गर्छ, राम्रो वास्ता गर्ला भन्ने चाहिँ मेरो आशा छ होइन। यो यसमा चाहिँ अब प्रधानमन्त्रीको नै मुख्य चाहिँ भूमिका रहन्छ। प्रधानमन्त्रीले विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धानको लागि भूमिका खेल्यो भनेदेखि देश बन्यो, नत्र चाहिँ देश बन्दैन।
मान्यज्यू, तपाईँकै प्रस्ताव अनुसार सम्भवतः तपाईँ एकजना मात्रै त्यस्तो माननीय होला जसले पब्लिकली नै यसरी चाहिँ नवप्रवर्तन मन्त्रालय चाहियो चाहियो भनिरहनु भएको थियो। अब बजेट बनाउँदै गर्दाखेरि अर्थमन्त्रीको दिमागमा त त्यो छैन भन्दै हुन्छ तपाईँले। त्यो हुँदै गर्दा तपाईँसँग भेटेर बजेट कस्तो बनाउनुपर्छ, बजेटलाई के के हाल्नुपर्छ, कति हाल्नुपर्छ भनेर छलफल भयो भएन?
थोरै छ, भएन भएन। मैले चाहिँ माग चाहिँ गरिरहेको छु होइन, अहिलेदेखि होइन क्या, अहिले म सांसद भएर मात्रै यो विज्ञान प्रविधिको नवप्रवर्तनको कुरा गर्नुपर्छ भनेर अहिलेदेखि भने होइन, त्यो उहिलेदेखि भनेको कुरा हो।
अब मन्त्री चाहिँ बन्ने हो कि होइन?
म चाहिँ कराइरहेको छु।
प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो भने नवप्रवर्तन मन्त्री तपाईँ बन्ने चर्चा छ बजेटपछि।
होइन होइन, चर्चा गरेर हुँदैन मलाई।
तपाईँकै लागि त्यो मन्त्रालय बनाइएको हो भनेर भन्ने छ के?
लागि त्यो के
त्यो नवप्रवर्तन मन्त्रालय चाहिँ तपाईँकै लागि बनाइएको मन्त्रालय नै महावीरका लागि बनाइएको भन्ने छ।
त्यो त मान्छेले अड्कल गरेको कुरा हो नि, मान्छेले अड्कल गर्दैमा पुग्छ र होइन।
अनि तपाईँ मन्त्री बन्नुभयो,
अनि मैले पनि म मन्त्री बन्नुपर्छ, नवप्रवर्तन मन्त्रालय बनाऊ भनेर मैले भनेको हो त?
त्यो होइन, त्यो होइन।
मैले भनेकै छैन मलाई मन्त्री बनाउनु पर्छ भनेर भनेको छैन।
तर प्रधानमन्त्रीले चाहिँ हजुरलाई बनाउनु भएको छ अरे, प्रधानमन्त्रीले चाहिँ तपाईँलाई बनाउनु।
तर त्यो जो जो मन्त्री भए पनि त्यो कुरा बुझेको हुनुपर्छ। बुझेको मान्छे पाएन भने अब तर त्यसको जिम्मा चाहिँ प्रधानमन्त्रीले नै लिनुपर्छ। प्रधानमन्त्रीले नै त्यो मन्त्रालय राखेको राम्रो हो। ल, मैले ठोकेको कुरा चाहिँ यो।
अन्तिममा
तर प्रधानमन्त्रीले चाहिँ त्यसलाई चाहिँ एकदमै अरू मन्त्रालयलाई भन्दाखेरि त्यो मन्त्रालयलाई चाहिँ एकदम जोड दिएर एकदम हेर्नुपर्छ।
गणतन्त्र दिवसको दिन हरेक प्रधानमन्त्रीले सम्बोधन गरेको देखिन्छ। यसपालि त्यो सम्बोधनलाई चिर्दै बालेन शाहले सम्बोधनै नगर्ने रे, के भन्नुहुन्छ प्रधानमन्त्रीले?
त्यो थाहा छैन मलाई, त्यो गणतन्त्र दिवसमा म कहिले गएको पनि छैन, सुनेको पनि छैन। अब कसले सम्बोधन गर्छ, कसले गर्ने हो, कसले नगर्ने हो, त्यो कुरा मलाई थाहा छैन। अब जे छ होइन, त्यो कुरा मलाई थाहा हुँदैन, त्यस्तो प्रश्न नसोध्ने।
होइन, एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि त गणतन्त्र दिवस जस्तो उत्सवमा बोल्नुपर्ने हो भन्ने होइन र?
अब मान्यज्यू, के अरे एउटा जस्तो अहिले जस्तो संसदमा प्रधानमन्त्री आउनु भएको छैन, एकजना प्रतिपक्षका दलका नेता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ संसद आउनुहुन्छ, प्रधानमन्त्री आउनु भएको छ कि छैन भन्ने हेर्नुहुन्छ, प्रधानमन्त्री आएको देख्नु हुँदैन र उहाँ पनि बाहिर निस्कनुहुन्छ। यो दुईजनालाई चाहिँ सुझाव के छ यहाँको? प्रधानमन्त्री आउनु भएको छैन, हर्क साम्पाङ प्रधानमन्त्रीले आइसकेपछि
दुईजनालाई मेरो सुझाव केही पनि छैन, किनभने दुवैजनालाई, जोसुकैलाई पनि, दुईजनालाई मात्र होइन, जोसुकैलाई पनि म के भन्छु भने जे जे गर्ने हो आफ्नो बुद्धिले गर्ने हो, आफ्नो सोचाइले गर्ने हो, होइन? भाइहरूलाई पनि म त्यही भन्छु, जे गर्ने हो आफ्नो सोचाइले गर, राम्रो गर भन्ने हो।
उमेर पाएको केही न केही त तपाईँको अनुभवको आधारमा केही त भन्न चाहनुहुन्छ अभिभावक जस्तो भएर।
होइन होइन, पाएको भएर म शिक्षा दिन्न क्या कसैलाई, मैले जिन्दगीमा कहिले पनि शिक्षा दिन्न है, कसैलाई पनि, चाहे सानो होस् चाहे ठुलो होस्, कसैलाई पनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उपदेश दिने, शिक्षा दिने काम चाहिँ मबाट हुँदैन। म सबैलाई आफ्नो हिसाबले सोच, आफ्नो हिसाबले सोच भन्ने कुरा हो।
जेसुकै गर।
चाहे अहिलेको यो संसदको कुरा होस्, चाहे बाहिरको कुरा होस्, जोसुकैलाई पनि मैले चाहिँ जस्तो मसँग सल्लाह सुझाव माग्न आउनेहरूलाई म के भन्छु भने आफ्नो हिसाबले गर, जेसुकै गर, दिमाग लगाएर गर भन्ने हो।
अब अन्तिममा तपाईँका चाहिँ नि फ्यानहरूलाई के भन्नुहुन्छ यत्रो क्यामेरा मार्फत?
फ्यानहरूलाई अलि राम्रोसँग काम गर भन्छु।
हस् मान्यज्यू, हस्
धन्यवाद।
भोलि अहिले किताब सकिएछ, अब पुग्दैन, अब छाप्नेले ढिलो गरेछ।
अलि अलि।
ल।
हस् हस् मान्यज्यू, हस्।